करको दर लिक गरेर या करको दर हेरफेर गरेर पद गुमाएका धेरै अर्थमन्त्रीहरू छन्। एकजना अर्थमन्त्रीले गर्ने सबैभन्दा ठुलो अपराध, सबैभन्दा ठुलो राष्ट्रघात भनेको यही हो। देशको मन्त्री नै सीमित व्यापारीहरूका लागि काम गर्न थाल्यो भने उसले देशलाई र हामीलाई दिन सक्ने सबैभन्दा ठुलो धोका अर्को हुँदैन। त्योभन्दा डरलाग्दो कुरा हो उसले यसको हाकाहाकी स्वीकार गर्नु र उसका समर्थकहरूले समेत यसलाई बचाउ गर्नु। आज म संसारभर भएका यस्ता केही उदाहरणीय प्रसङ्गहरू लिएर आएको छु। सन् 1947मा बेलायतका तत्कालीन चान्सलर अफ the exchequer अर्थात् अर्थमन्त्री ह्यागु डाल्टनले बजेट प्रस्तुत गर्नुभन्दा केही मिनट अगाडि हाउस अफ कमन्सतर्फ जाँदै गर्दा एक पत्रकारलाई आगामी बजेटमा भएको कर परिवर्तन सम्बन्धी संवेदनशील जानकारी अनौपचारिक रूपमा दिएका थिए। यो बजेट चुहावटको घटनाले तत्कालै ठुलो विवाद निम्त्यायो। डाल्टनले बजेट चुहावटको नैतिक जिम्मेवारी लिँदै तत्कालै पदबाट राजीनामा दिए। त्यस्तै सन् 1936मा बेलायतका तत्कालीन राज्यमन्त्री जेम्स हेनरी थोमसलाई बजेट सम्बन्धी गोप्य जानकारी चुहावट गरेको आरोप लागेको थियो। उनलाई आफ्नो स्टक ब्रोकर छोरा र एक धनी व्यापारीलाई बजेटका विवरणहरू दिएको आरोप लागेको थियो। सरकारले गठन गरेको समितिले थोमसलाई दोषी ठहर गरेपछि उनले सरकार र हाउस अफ कमन्स दुवैबाट राजीनामा दिनु परेको थियो। त्यस्तै सन् 1983मा क्यानाडाका तत्कालीन अर्थमन्त्री मार्क लालन्डले पनि बजेट प्रस्तुत गर्नुअघि एक टेलिभिजन टोलीलाई आफ्नो कार्यालयमा छायाङ्कन गर्न दिँदा बजेटका केही पृष्ठहरू एक्सिडेन्टली क्यामेरामा कैद भएका थिए। यसलाई क्यानाडाको इतिहासमा सबैभन्दा ठुलो बजेट चुहावटको रूपमा लिइन्छ। अघिल्लो वर्ष मात्र सन् 2025मा बेलायतको ओबिआरका अध्यक्ष रिचर्ड ह्युजेसले बजेटका विवरणहरू आधिकारिक रूपमा सार्वजनिक हुनु अगाडि नै लिक गरेका थिए। उक्त घटनाबाट ह्युजेसले आफ्नो पदबाट राजीनामा दिनु परेको थियो। नेपालकै उदाहरण हेर्ने हो भने पनि 4 वर्ष अगाडि तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि बजेट प्रस्तुत गर्नुभन्दा अघिल्लो रात अनाधिकृत व्यक्तिहरूलाई अर्थ मन्त्रालयमा प्रवेश गराई करका दरहरू हेरफेर गर्न लगाएको गम्भीर आरोप लागेको थियो। यो आरोपपछि संसदीय छानबिन समिति गठन गरिएको थियो। यस घटनामा सीसीटीभी फुटेज हराएको विषयले पनि विवादलाई थप बढाएको थियो। यो घटनापछि शर्माले छानबिनका लागि पदबाट राजीनामा दिएका थिए। यसपालि पनि हाम्रा अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि बजेट सार्वजनिक हुनुअघि करका दरहरू, विशेष गरी विद्युतीय सवारी साधनमा लाग्ने कर सम्बन्धी जानकारी चुहावट गरेको आरोप लागेको छ। तर यसपालि नेपालको कन्टेक्स्ट अलि फरक छ। प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिचेको छ भन्दा पनि बचाउ गर्ने, गृहमन्त्रीले अकुत सम्पत्ति जम्मा गर्दा पनि बचाउ गर्ने, सांसदहरूले अफ्रिकन महिलामाथि शोषण गर्दा पनि बचाउ गर्ने भिडले अर्थमन्त्रीले गरेको राष्ट्रघातको पनि बचाउने गरिरहेको छ। करका दरहरू वा बजेट सम्बन्धी जानकारीको चुहावटले सरकारको पारदर्शिता, जवाफदेहिता र विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाउँछ। संसारभरका उदाहरण हेर्ने हो भने यस्ता घटनाहरूमा अर्थमन्त्रीले नैतिक वा राजनीतिक दबावका कारण राजीनामा दिनु परेको छ या कारवाही भोग्नु परेको छ। हाम्रोमा हेर्ने हो भने अहिलेसम्म अर्थमन्त्रीले गर्वका साथ यसलाई स्वीकार गरिरहेका छन्। यस पछाडि उनले राजीनामा दिनुपर्ने अवस्था आउँछ कि आउँदैन त्यो हेर्न भने अझै केही दिन बाँकी नै छ।